त्यो उल्टो भयो। अमेरिका चाहिँ म जाने आउने गर्छु, त्यहाँ अलिकति मेरो काम विशेषले गर्दाखेरि। नेपालमा अहिलेसम्म मैले देखेको राम्रो एक्टर भनेको होइन दिलीप रायमाझी नै हो, जसले जे भने रुचि अनुसारकै खोजिन्छ क्या होइन।
हजुर सर।
अनि गाउँमै पनि अलिकति कला, जस्तै अब राजेश हमाल दाई आउनुभयो, उहाँ आइसकेपछि अब उहाँको इन्ट्री सँगसँगै सिनेमामा के हो भने अब पढेको मान्छे आयो भन्ने भन्थ्यो नि त। अनि गइसकेपछि त कलाकारहरूलाई त्यतिखेर पैसा दिने कुरै भएन, कोरसमा उभिने हो, कतिखेर भात पाक्छ भात खाएर जाने हो।
हजुर।
अगाडि चाहिँ नयाँ कलाकारले डाइरेक्ट डाइलग बोल्नै नसक्ने, दुईवटा बोलेपछि काम्न थाल्थ्यो, कामेपछि त्यसलाई त डाइरेक्टले हटाइदिन्छ।
है, सिधै आउटै गरिदिने।
अनि हामी सबै कमनै हो नि त, ठुलो सानो धनी गरिब राम्रो नराम्रो जो भए पनि के छ कसो छ हाई हेलो हुन्छ नि त, होइन र?
हो नि, हो नि। हजुर। हेलो नमस्ते, अदिरा पोडकास्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। र आज चाहिँ मैले स्पेसली हाम्रो फिल्म सेक्टरको र उहाँ राजनीतिमा हुनु पनि हुनुहुन्छ र उहाँलाई मैले आज अहिले माहौल पनि अब त्यस्तै तातिराखेको अवस्था पनि छ नयाँ सरकारपछि, र हाम्रो फिल्म लाइन पनि कति तात्ने कति सेलाउने पनि भइरहेछ, त्यो विषयमा पनि हामी कुरा गर्ने नै छौँ। र आज एकदमै विशेष र हाम्रो नेपाली फिल्मको एकदमै धेरै मुभीमा निर्देशक सक्नुभएको एकदमै महान व्यक्तिलाई मैले आज इन्भाइट गरेको छु र उहाँ हुनुहुन्छ दिनेश लिङ्देन सर हुनुहुन्छ र हजुरहरू सामु उहाँलाई म स्वागत गर्न चाहन्छु। दिनेश सर, हजुरलाई स्वागत छ अदिरा पडकास्टमा।
नमस्कार।
तपाईँको नेपाल बसाइभन्दा बेसी अमेरिका भन्ने सुनिन्छ कि सर अहिले, होइन? तपाईँ नेपाल चाहिँ कहिले फर्किनु भएको सर?
होइन, मेरो बेसी त नेपालमै हो, अमेरिका त होइन, उल्टो भयो। अमेरिका चाहिँ म जाने आउने गर्छु, त्यहाँ अलिकति मेरो काम विशेषले गर्दाखेरि जाने गर्छु।
हजुर सर।
अब फर्किने चाहिँ बेला भयो, 2-4 महिनाको लागि मेरो कोर्सहरू चलिरहेको छ त्यहाँ सिनेमासँग सम्बन्धित,
अहिले अमेरिका चाहिँ फर्किने फिल्म कुन ठाउँमा भइरहेछ सर अहिले?
न्युयोर्कमै हो।
न्युयोर्कमा होइन?
कोर्स भन्दा पनि अब त्यो पर्मानेन्टली नपाइने रहेछ, त्यहाँको सिटिजन नै हुनुपर्ने या चाहिँ अब अलिकति अब त्यो त्यही खालको चाहिँ प्रक्रिया भएकोले गर्दाखेरि अनौपचारिक शिक्षाहरू मतलब त्यो प्रशिक्षण कार्यक्रमहरूमा चाहिँ इन्भल्भ हुन पाइन्छ।
हजुर सर। हजुर सर।
अनि त्यो यसो मौका छोपेर अनि त्यहाँ बस्ने, यसो जाने, अब एकै मिनट भए पनि सिकेको कुरा काम लाग्छ भनेर त्यहाँ मौका छोपेर हेर्छु म।
हजुर हो नि सर।
अनि त्यहाँ यसो समय मिलाएर जान्छु।
हजुर सर।
म आफै खोज्दै गएको, नेपालबाटै खोज्दै गएको, भिजा पनि त्यसरी नै लागेको हो, त्यही न्युयोर्क फिल्म एकाडेमी भनेरै भिजा दिएको मलाई यहाँबाट।
हजुर हजुर
उहाँ पनि खोज्दै गएँ, अनि त्यहाँ साथीहरू बनाइयो त्यहीँ, अब चाहिँ त्यहीँको स्टाफहरूलाई।
हजुर
त्यस विशेष कारण त्यो पनि हो। र अब अमेरिका जाउँ जाउँ लाग्छ होइन, भिजा भएपछि जाने आउने हो।
हजुर।
र म धेरै चाहिँ यतै बस्छु।
धेरै चाहिँ नेपालमै। जस्तै तपाईँले समग्रमा अहिलेसम्म यति धेरै मुभी गरिसक्नुभयो होइन, तर पनि तपाईँ पढिरहेको छु भन्नु पनि सर।
सिकाइ हो नि त जिन्दगी त, सिक्नुपर्छ।
हजुर
फेरि अहिले के छ भने टेक्नोलोजीले मिनेट मिनेटमा हामीलाई चाहिँ सिक भन्छ कि होइन, प्रविधि कुराहरू अब प्राविधिकसँग सम्बन्धित हामी फेरि अब क्रिएसन गर्ने क्रिएटर पनि हो हामी।
हजुर सर। हजुर
त्यसो भएकोले गर्दाखेरि हरेक चिजमा हरेक बाटोमा हरेक विषयमा अहिले चाहिँ किनभने चेन्ज आइरहन्छ, त्यो चेन्जको लागि चाहिँ हामीले अध्ययन गर्नुपर्छ, अपडेट हुनुपर्छ होइन।
हजुर
यो अपडेट नभएर नै आज देश यस्तो भएको क्या, अपडेट भएका मान्छेहरू आएर अहिले देश चाहिँ यो गतिमा गइरहेको छ नि।
हजुर हजुर।
त्यसैले हामीले अपडेट हुनुपर्छ, सिक्नुपर्छ। जिन्दगी सिकाइ हो, हामी स्टुडेन्ट नै हुन्छौँ जहिले जिन्दगीमा, कहिले पनि प्रखर हुँदैनौँ, निपुण हुँदैनौँ क्या।
पढेर चाहिँ के चाहिँ सिक्नुपर्छ र अहिले अलिकति सेयर गर्दा?
पढेरै सबै कुरो राम्रो हुन्छ भन्ने चाहिँ फेरि पनि होइन कि, सिक्न चाहिँ सबै कुरा पर्छ।
हजुर
हामी अब जुन फिल्डमा छौँ त्यो फिल्डसँग अलिकति ज्ञान लिनु राम्रो हो कुनै पनि फिल्डमा, र त्यो ज्ञान सँगसँगै अब त्यही अनुसारको अब चाहिँ आफूले चाहिँ तयारी गर्ने, अब आफूले निर्माण गर्ने चिजहरू चाहिँ बन्नुपर्छ। सिक्ने, तर सिकेर फेरि सिकाइलाई चाहिँ थन्क्याएर फेरि आफू एकतिर डाइभर्ट भयो भने त फेरि त्यो काम लागेन। सिकाइ सँगसँगै राम्रो चिजहरू बनाउने कुरामा चाहिँ अब तपाईँले भने जस्तो फेरि बाहिर पढेर बाहिर अध्ययन गरेर, मेरो त पढाइ त खास होइन, म त्यहाँ अब चाहिँ अब मौका हेरेर अब त्यहाँ सिक्नुपर्छ भन्ने अलिक मेरो बढी ध्यान न, त्यसलाई मैले प्राथमिकता दिएर त्यहाँका वर्कसपहरूमा म इन्भल्भ भएको हो होइन।
हजुर हजुर
र रेगुलर क्लासको लागि पनि अब गएर म पहल गर्छु। त्यसको मतलब मैले के हो भने राम्रो नेपाली मुभीहरू बनाउनुपर्छ भन्ने। यहाँ हामीले त हुन त अब म त दुःख गरेर आएको मान्छे हो, तल्लै लेभलबाट गरेर आएको मान्छे, स्पट बोयदेखि चाहिँ डाइरेक्टर भएर आएको मान्छे हो।
हजुर
अब फिल्महरू धेरै गरियो होला, गरियो, तर अब हिट नभएपछि फिल्मको नामहरू भन्नुपर्छ अनि मात्रै ए डाइरेक्टर रहेछ भन्ने हुन्छ होइन।
हजुर सर।
अब चाहिँ राम्रो फिल्म बनाउनुपर्छ भन्ने कुरा हो। अब हामीले त्यत्रो अनुभव गऱ्यौँ, अनुभूत भयो, तर पनि सिनेमासँग अब चाहिँ कति कुराहरू हामीले चाहिँ सम्बन्धित विषयहरू, सम्बन्धित चाहिँ अब साना साना बुँदाहरू, त्यसका चाहिँ लाइनहरू जानेका रहेनछौँ, बुझेका रहेनछौँ जस्तो मलाई लाग्यो कि त्यहाँ पुगेपछि।
हजुर सर।
त्यसले गर्दाखेरि अलिकति राम्रो अध्ययन गरेर अब राम्रो फिल्म बनाउनुपर्छ भन्नेमै म केन्द्रित चाहिँ छु। अब तर विदेशी जस्तो होइन, स्वदेशी जस्तो यही हाम्रो चाहिँ मर्म भावना बोकेको फिल्म बनाउने हो।
टिपिकल नेपालीपन। हजुर। जस्तै तपाईँको एकैचोटि हामीले अमेरिका र नेपालको बारेमा मैले चाहिँ सुरुमै किन जोडेको भने अब धेरै कलाकारहरू अमेरिकै बस्छन्, कति आएर चाहिँ हामीले यति सङ्घर्ष गऱ्यौँ भन्ने कुरा हजुर चाहिँ पढ्न जानुभएको कुराले गर्दाखेरि अलिकति मैले स्टार्टिङमै यो जोडेँ। हजुरले जस्तै अब लाइभको कुरा गर्नुभयो नि त होइन, रिल्सको कुरामा त्यो टाइममा चाहिँ तपाईँ फिल्ममा कसरी इन्भल्भ हुनुभयो सर?
अब काठमाडौँ पढ्न आइयो होइन, पढ्ने क्रममा के हुन्छ भने अब यहाँ रोजगार पनि चाहिँ अब रोजगार पनि त हुन पऱ्यो नि होइन।
हजुर सर।
स्वरोजगारको सिलसिलामा सिनेमासँग अलिकति पहिलेदेखि नै अब चासो पनि भएको, अनि मान्छेले त्यो रोजगार खोज्दा पनि आफूले जब खोज्दा पनि के हुन्छ नि त्यो आफ्नो चाहिँ रुचि अर्कै खोजिन्छ क्या होइन।
हजुर सर। हजुर सर।
अनि गाउँमै पनि अलिकति कलासँग नजिक भएको मान्छे म त्यतिखेर अब गाउँमा पनि त्यतिखेर त अब त्यो खासै त्यो थिएन अहिलेको जस्तो आधुनिक अब जे छ अहिले संयन्त्रहरू त्यस्तो थिएन।
हजुर।
गाउने बजाउने, मादल बजाएर गाउने नाच्ने, अनि कलासँग अलिकति रुचि भएको सँगसँगै अब सिनेमा पनि खेल्नुपर्छ, सिनेमासँग नजिक हुनुपर्छ भन्ने आफूमा लागेको पनि र आएपछि अब यहाँ रोजगारको सिलसिलामा पढाइको सिलसिलामा पढाइसँगै अब के गर्ने भन्ने कुरामा चाहिँ अब सिनेमासँग चाहिँ अब सम्बन्धित केही पेसाहरू गर्न सकिन्छ भने त्यतातिर लागौँ न त भन्ने भयो। र बिस्तारै बिस्तारै क्रमिक रूपमा जोडिँदै गइयो। जोडिँदै गइसकेपछि अब त्यहाँ त्यतिखेर त अब कहाँ अहिले जस्तो चाहिँ डाइरेक्ट कलाकार, डाइरेक्ट चाहिँ अब त्यो निर्देशक होइन, अनि एकैचोटि चाहिँ विभिन्न अब नृत्य निर्देशक जति पनि त्यहाँ छ नि पर्फेक्ट रूपले चाहिँ अहिले त डाइरेक्ट मान्छे चाहिँ एकैचोटि आएर डाइरेक्टर भइदिन्छ नि, एकैचोटि आएर चाहिँ त्यो चाहिँ नि त्यहाँ कलाकार भइदिन्छ।
हजुर। हो सर।
त्यस्तो थिएन। म चाहिँ गएर अब स्पटमा काम गरेँ, इन्टर पढ्दै थिएँ।
हजुर।
सँगसँगै त्यो पढाइ सँगसँगै अब काम गर्ने क्रममा अगाडि बढ्दै जाँदा बल्ल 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 एसिस्टेन्ट भइयो। एसिस्टेन्ट पनि अब चाहिँ डाइरेक्सन डिपार्टमा त्यहाँ पनि गइस।
डिरेक्सन।
कलाकारहरूलाई त्यतिखेर पैसा दिने कुरै भएन, कोरसमा उभिने हो, कतिखेर भात पाक्छ भात खाएर जाने हो, त्यो पनि कतिखेर पाक्छ, वास्तै हुनुहुन्थ्यो को आयो को गयो।
हजुर
अहिले पो कलाकार त्यतिखेर त हुनै हुँदैन थियो क्या, डाइरेक्टर नै भेटिँदैन थियो। अनि मैले तर फिल्म गर्दै छिटो नै म चाहिँ अब एसिस्टेन्ट डाइरेक्टर, अब त्यो क्ल्याप मैले त्यो छुन पाएँ कि, क्ल्याप छुन पाएँ।
हजुर हजुर। पहिला एसिस्टेन्ट डिरेक्टरले क्ल्याप हान्ने हो सर?
त्यहाँबाटै सुरु हुन्छ। डाइरेक्सन डिपार्टमेन्ट चाहिँ अब एसिस्टेन्ट नै हो त्यो पनि। अब क्ल्याप बोय भन्थ्यो फेरि, अहिले त एसिस्टेन्ट भन्छन्, त्यतिखेर त क्ल्याप बोय भन्थ्यो, ओ क्ल्याप बोय भन्थे होइन।
अहिले त क्ल्याप हान्ने पनि तपाईँको छुट्टै हुन्छ नि त, एसिस्टेन्टले हान्दैनन् अहिले त।
त्यो अनि तर त्यही भित्रको हो, एसिस्टेन्ट नै हो भन्नु चाहिँ, डाइरेक्टरको एसिस्टेन्ट हो नि त होइन, त्यसलाई पनि एसिस्ट नै भन्छ भन्नु चाहिँ।
हजुर हजुर
त्यतिखेर चाहिँ अब क्ल्याप बोय नै भन्थ्यो क्या, अहिले त त्यस्तो भन्दैन।
हजुर।
अब अलिकति त्यो हरेक कुरामा सुधार आयो, सबैमा विवेक आयो, चेतना आयो, सबैलाई सम्मान मान गर्नुपर्छ भन्ने भयो। त्यतिखेर अलिकति त्यस्तो थिएन पनि कि, ठुलो ठुलै हुन्थ्यो, सानो सानै हुन्थ्यो कि हरेक ठाउँमा, हरेक पाटोमा, हरेक निकायमा, हरेक क्षेत्रमा क्या।
हो नि।
त्यो भएकोले गर्दाखेरि धेरै सङ्घर्ष गरियो। अनि त्यसरी नै र मैले अलि छिटो पिकअप गरेर लिएको हो। अब सायद अब यस्तो पनि भयो, अब त्यहाँनिर चाहिँ पढाइका कुरा पनि हुन्थ्यो, अब जहाँ पनि हुने कुरा पनि रहन्छ। त्यो बेलामा यथार्थ भन्नुपर्दाखेरि सिनेकर्मीहरू पछिल्लो चरणमा चाहिँ अब राम्रो अब अध्ययन गरेको, अब चाहिँ एकाडेमिक नलेज भएका, सर्टिफिकेट भएका चाहिँ व्यक्तित्वहरूको चाहिँ अहिले भिड छ, राम्रो खुसी लाग्छ। त्यो बेला थिएन पनि कि हाम्रो पालामा
हजुर। त्यो कस्तो कस्तो चाहिँ स्टार्टिङ हुन्छ सर?
अलिकति समस्यै थियो। मतलब अब सिनेमामा चाहिँ पढेर सिनेमामा जानुहुन्न भन्ने खालको थियो कि त्यतिखेरको मानसिकता समाजमा, अनि कमै भेटिन्थ्यो कि। जस्तै अब राजेश हमाल दाई आउनुभयो, उहाँ आइसकेपछि अब उहाँको इन्ट्री सँगसँगै सिनेमामा के हो भने अब पढेको मान्छे आयो भन्ने भन्थ्यो नि त।
हजुर
वास्तवमा हो पनि के, कमै हुनुहुन्थ्यो, हुनु त हुनुहुन्थ्यो, अब निरसा दाई लगायत अब अरू पनि हुनुहुन्थ्यो, तर कमै हुनुहुन्थ्यो, त्यति चर्चा पनि थिएन।
हजुर।
अब उहाँ त बाहिर पढेर आउनुभयो अनि चर्चा भयो।
त्यतिखेर चर्चा कसको थियो सर त्यतिखेर? राजेश दाई बाहेक?
त्यो यस्तो हो, राजेश दाईहरू आउँदै त अब त्यतिखेर नै त होइन, त्यसको 2-4 वर्ष पछाडिको इन्ट्री हो मेरो। तर अब त्यो सिनेमामा किनभने इन्भल्भ हुने जान्छ, सबै कुरो थाहा हुन्छ नि त होइन, लामै भयो नि त काम गरेको। हामीले त अब काम गरेकै भरमा नै अब नेपाल सरकारले आइडेन्टिफाई गरेर हामी त प्रमाण के अरे चाहिँ कार्डै दिइसकेको छ होइन। त्यो भएकोले गर्दाखेरि त्यही त त्यतिखेरको समाज, अब समाज नेपाली समाज त्यतिखेर त्यतिखेरको समाजले चाहिँ के थियो भने पढेको मान्छेहरू हुँदैनन्, पढेका मान्छेहरू चाहिँ त्यो सिनेमातिर जानुहुन्न भन्ने थियो कि, अलिकति न्यारो सेन्स, साँघुरो सोचाइ के।
राजा है त्यतिखेर? हजुर।
अनि त्यो सँगसँगै अब त्यतिखेर अब बाहिर पढेर आएको, अब चाहिँ दरबार वरिपरिको मान्छे राजेश हमाल बाहिर पढेर आएको, चाहिँ फिल्ममा हिरो हुँदाखेरि त सबै दङ्ग भयो कि पढाइ मान्छे कसरी यहाँ आयो भन्ने हुन्छ नि त। हुन त अरू पनि त्योभन्दा अगाडि हुनुहुन्थ्यो होइन, अघि पनि मैले निरसा दाइ बाहिरै पढेर आउनुभएको, उहाँ त्यति उ थिएन, चर्चा थिएन, तर उहाँ आइसकेपछि अब कमै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ, औँलामा गन्न सक्ने व्यक्तित्वहरू मात्रै सिनेमामा हुनुहुन्थ्यो कि।
हजुर। हजुर
मैले जोड्नु भने कारण चाहिँ किन जोडेको भने अब म काम गर्दै जाँदाखेरि त कतिपय साथीहरू चाहिँ अब मसँगै भएका चाहिँ सहकर्मी साथीहरू पनि अब कमै हुनुहुन्थ्यो कि, कलेज पढ्दै गरेका साथीहरू पनि मैले त कमै भेटेँ।
हजुर।
अनि काम गर्दै जाँदाखेरि अब त्यो सिनेमाहरूमा त कन्टिन्युटी लेख्ने कुराहरू हुन्छन् होइन, अब त्यहाँ इङ्ग्लिस प्रायः नेपाली भन्दा इङ्ग्लिसलाई अलिकति बढी प्रायोरिटी पहिलेदेखि दिने चाहिँ चलन थियो, किनभने त्यो कन्टिन्युटी स्क्रिप्टहरूको चाहिँ कन्टिन्युटीहरू त्यो बम्बई जान्थ्यो कि, अब यहाँ पनि हुन्थ्यो एडिटिङहरू प्रायः बम्बई जान्थ्यो,
हो नि। पहिला के एडिटिङ रेकर्डिङ पनि बम्बईमा होइन?
सबै बाहिरै हुन्थ्यो नि त।
हजुर सर।
ल्याब थियो यहाँ, अब यहाँ चाहिँ अब बालाजुमा नेपाल सरकार अब पहिले चाहिँ होइन शाही शासन, अब शाही सरकारको भनौँ न, C5 सरकारको थियो
शाही सरकार त हो नि, महेन्द्र
त्यो, महेन्द्रको होइन वीरेन्द्रको पालादेखि नै हो।
वीरेन्द्र राजा, वीरेन्द्रको पालामा होला।
अब त्यो चाहिँ नि त्यो पनि पछि अब कता पुर्यायो अहिले त छैन, त्यहाँ त के छ के छ अहिले।
हजुर।
त्यहाँ थियो एउटा ल्याब थियो बालाजु ल्याब, अनि पछि यहाँ प्राइम चाहिँ नि स्थापना भयो। त्यो प्राइम पनि अहिले अब चाहिँ नि कता पुगेको छ, अन्त जतासुकै एडिटिङ हाउस अब चाहिँ जहाँसुकै छ नि त सम्पादनहरू होइन, सिनेमासँग सम्बन्धित अब राम्रो कुरो त हो।
ए अहिले त कति छ कति छ सर अहिले त।
त्यतिखेर थिएन क्या, कि यहीँ ल्याबमा हुन्थ्यो बालाजु ल्याबमा एनएफडिसी।
हजुर हजुर हजुर
अनि अर्को चाहिँ पछि खोल्यो चाहिँ त्यहाँ अब प्राइम त्यो नक्सालमा थियो, तर प्रायः चाहिँ बम्बई नै जान्थ्यो कि, किनभने रिल हो होइन, त्यसलाई नेगेटिभ अब चाहिँ बनायो।
हजुर
अब त्यो पछि चाहिँ कम्प्युटरमा एडिट गर्नुको लागि त त्यसको पुरै प्रोसेसिङहरूको लागि त बम्बई जानु पर्थ्यो नि।
हजुर हजुर।
अब यहाँ कसैले यहीँ गर्थे, कसैले चाहिँ बम्बई, प्रायः बम्बई नै लान्थ्यो कि, पनि उतै गर्थ्यो कि। अनि लेख्नेहरू पनि प्रायः इङ्ग्लिसमै लेख्ने गर्थे। अनि हामी पनि यसो अब चाहिँ अब गाउँमा पढेको मान्छे, यहाँ कलेज पनि अब नेपालमा अब कलेज त्यतिखेर पनि कहाँ राम्रो इङ्ग्लिस त थियो। म यहाँ मेजर इङ्ग्लिस नै पढ्दै थिएँ त्यतिखेर,
कलेज भनेको त्यतिखेर त पाटन कलेज होला मेन त होइन?
ठिकै ठिकै कामचलाउ इङ्ग्लिस थियो। अनि अब लेख्ने ओर्ने गर्थेँ, यो केटो ठिकै रहेछ भनेर अब चाहिँ त्यसरी क्ल्याप सँगसँगै अगाडि बढेको मेरो डाइरेक्सन चाहिँ नि।
जस्तै क्लाबको कुरामा जोड्दाखेरि अब त्यतिखेर अलिकति अहिलेको जस्तो प्रोसेस पनि थिएन, जति मैले अगाडिको आर्टिस्टसँग मात्रै बुझेको है सर, डाइरेक्टरसँग होइन। क्लाबको कुरा अलिकति जोड्नुभयो, कतिको गाह्रो भयो सर त्यो कुराहरूमा चाहिँ तपाईँलाई स्ट्रगल पिरियडमा चाहिँ?
होइन, धेरै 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 गाह्रो हुन्छ। अब डिजिटल थिएन, काठको हुन्थ्यो, पड्काउनु पर्ने हो नि त त्यो त।
हजुर। फेरि प्राङ्गै टाइपको होइन त?
त्यस किनभने त्यो पड्किनै पर्छ पनि के, त्यो कटिङ कहाँ हो भन्ने हुनुपर्छ, थाहा हुनुपर्छ पछि त एडिटरलाई है।
हजुर।
अनि त्यो त सर्टै पछि, त्यो अब टेकै पछि अब एउटा कलाकारले कतिचोटि बिगार्छ त्यतिचोटि नै चाहिँ त्यो क्ल्याप त पड्काउनु पर्छ। अनि बल्ल चाहिँ अब कहिले ओके हुन्छ अनि थाहा हुन्छ नि त, अनि त्यो सर्ट कति हो भन्ने कुरो त्यो त रेकर्ड हुन्छ त्यहाँ, अनि यो सर्ट ठिक रहेछ भने अनि त्यो अनुसार पर लेख्न पर्ने पनि हुन्छ क्या।
तपाईँलाई कतिको गाह्रो भयो सर त्यो क्लाप गर्दा?
अनि सुरु सुरुमा त गाह्रै भयो, औँला च्यापेर हात च्यापेर। अनि फेरि त्यो कतिवटा फिल्ममा चाहिँ म आफै त्यो लेख्ने चाहिँ फेरि अर्कै मान्छे हुन्थ्यो कन्टिन्युटी होइन। कतिवटा फिल्ममा चाहिँ त्यो लेख्ने मान्छेहरू नभएर म आफैले पनि लेखिदिन्थेँ क्या, क्ल्याप हानेर लेखिसक्थेँ कि म।
स्पिड त्यत्तिकै होइन त
त्यो अहिले त त्यो हेऱ्यो त्यो धेरै आराम। अनि त्यो चाहिँ मान्छे चाहिँ भिडभाड हुन्थ्यो, त्यो हटाउनु पनि आफै पुग्नुपर्ने। मतलब डाइरेक्सन डिपार्टमेन्टको एसिस्टेन्टहरूलाई अलिक बढी नै त्यतिखेर समय, अन्त अहिले पनि खट्न त पर्छ, त्यतिखेर अझ बढी खट्नु पर्थ्यो। अहिले चाहिँ अब अलिकति मानसिक रूपमा पनि खट्न पर्ने हुन्छ, त्यतिखेर चाहिँ बढी फिजिकली रूपमा खट्नु पर्थ्यो क्या।
है?
त्यो अलिकति अब समय पनि त्यस्तो भएर होला, र
जस्तै तपाईँको त्यतिखेर अहिले त तपाईँको जति टेक खाए पनि प्रब्लम छैन नि त डिजिटलमा त होइन?
अहिले त समस्या भएन नि।
तर त्यतिखेर चाहिँ सुटिङ गर्दा चाहिँ कस्तो हुन्थ्यो सर? वान टेक भन्छ नि त्यतिखेर त, रिल्स एक टेककै 500को रिल्स जान्थ्यो अरे। तपाईँको एकजना कलाकारले पनि भन्नुहुन्थ्यो उहाँले कि त टेक खानु भनेको चाहिँ पर टेकको चाहिँ 500 रुपिस रे, यति रिल जाँदाखेरि भनेपछि
होइन, त्यो त कति अब चाहिँ त्यो चाहिँ नि इन्च इन्चको हुन्छ नि त मूल्य होइन। मलाई जहाँसम्म लाग्छ त्यसको 8-9 हजार, 7,000 8,000 कति पर्थ्यो, 3500देखि लिएर पछि बढ्दै गए जस्तो, पहिले सुरुमा 3500 जस्तो लाग्थ्यो।
रिल्सको प्याकेट भनौँ न होइन?
त्यो बाहिर फ्युजी एन्ड अनि अर्को एउटा क्यानो फ्युजी एउटा चाहिँ मलाई थाहा छ, अर्को जस दुई तिनवटा चाहिँ त्यसको कम्पनीको नाम मलाई याद भएन, एउटा चाहिँ फ्युजी नै हो। त्यो रिल आउँथ्यो बट्टामा माछा प्याक गरे जस्तो होइन, त्यो त जान्छ नि त। अनि अब मान्छे अनि नयाँ कलाकारहरूले त्यतिखेर चान्सै पाउँदैन थियो क्या।
नयाँ कलाकार
नयाँ कलाकारलाई अब त्यो एउटा डायलग बोल्ने बित्तिकै अब डाइरेक्टरहरू त्यस्तै हुन्थ्यो फेरि, अब होइन, डाइरेक्टर त अब त्यही हुन्थ्यो नि त।
कडा स्वभाव होइन?
अहिले पो हो कहाँ के मतलबै हुँदैन। कमन रूपमा डाइरेक्टर भनेको त एकदम सेटमा मात्रै भेटिन्थ्यो, एकैचोटि सेटमा आउने होइन।
हजुर,
अब इन्टिमेसी नभएको त नयाँ कलाकारहरू त कति भागेर जाने हो।
अहिले त जहाँ पनि भेट्छ।
त्यतिखेर कति डाइरेक्टरहरू डेन्जर, अब जस्तै दयाराम दाईहरू लगायत लगायत कति डाइरेक्टरहरू दुई चारजना त थियो नि राम्रो डाइरेक्टरहरू त्यतिखेर होइन।
हजुर
प्रताप सुब्बा, प्रकाश थापा है, अनि अब शिव दाई, अब शिव रेग्मी बितेर जानुभयो उहाँ, चार पाँचजना डाइरेक्टर। अब डाइरेक्टरहरू अब ट्याक्कै बसेर अगाडि चाहिँ नयाँ कलाकारले डाइरेक्ट डाइलग बोल्नै नसक्ने, दुईवटा बोलेपछि काम्न थाल्थ्यो, कामेपछि त्यसलाई त डाइरेक्टरले हटाइदिन्छ।
है, सिधै आउटै गरिदिने
अनि सानो सानो रोलमा पनि प्रोफेसनल कलाकारहरू ल्याउनु पर्थ्यो क्या त्यतिखेर चाहिँ, नत्र त अब त्यो कि पैसै हाल्ने मान्छे खेल्थ्यो नयाँ भएर आयो भने, यो चाहिँ निर्माता भन्दा बुझ्नु पर्थ्यो कि भनेर बुझ्नु पर्थ्यो क्या, नत्र अब उसकै जान्छ नि त गयो नि, नत्र टेन्सन हुन्छ नि त, डाइरेक्टरलाई टेन्सन हुन्छ, डाइरेक्टरलाई सँगसँगै अब निर्मातालाई सेभ गर्नुपर्ने पनि त हुन्छ।
पहिला है।
अनि एउटा नयाँ कलाकारले तिन टेक खाइदियो भने त 1000-1500 जान्छ निर्माताको, अनि फिल्म पनि राम्रो भएन। अनि त्यसो बेला त्यो बेला चाहिँ सानो चाहिँ दुई अब गेस्ट आर्टिस्ट पनि, गेस्ट आर्टिस्ट होइन, अतिथि कलाकार भनेर त्यतिखेर हामी स्क्रिनमा हेर्थ्यौँ नि, एक सिनको लागि पनि विशिष्ट विशिष्ट कलाकारहरू ल्याउनुको कारण त्यो हो क्या।
प्रोफेसनल हुनुपर्ने। हजुर हजुर। अब दया दाई भन्न आएछ, राजेश दाई पनि धेरैमा गेस्ट आर्टिस्ट हुनुहुन्छ नि, तर जस्तै सबैभन्दा कडा स्वभावको र प्रोफेसनली काम गर्ने डिरेक्टर चाहिँ को हुनुहुन्थ्यो सर? तपाईँले त धेरैसँग काम गर्नुभयो होला
काम मैले गरेँ, कतिसँग गरिनँ पनि, तर अब नजिक रहेर हेरेको छु। अब राम्रो अनि अलिकति कडा भनेको त अब दाइ बितेर जानुभयो, प्रताप सुब्बा दाइ नै हो।
है?
अलिकति अब फिल्म बुझेर गर्नुहुने, अनि स्वभाव पनि कामको लागि कडा होइन, अनि मेहनत पनि एकदम मेहनत गर्ने, अनि स्क्रिप्टहरूलाई चाहिँ नि अब स्क्रिनिङको निमित्त स्क्रिप्टलाई मजाले केलाएर अनि सुट गर्ने डाइरेक्टर चाहिँ प्रताप सुब्बा नै हुनुहुन्थ्यो।
हजुर। तपाईँ एसिस्टेन्टको पिरियडमा जस्तै अब राजेश दाईहरूसँग पनि काम गर्नुभयो होला होइन, अरू कलाकारहरूसँग पनि काम गर्नु, त्यतिखेर राजेश दाईहरू चाहिँ कस्तो टाइपको हुनुहुन्थ्यो?
अरू पनि राम्रो, प्रायः प्रायः कलाकारहरूसँग धेरैसँग काम गरेको छु मैले।
जस्तै
दाइ त अहिले जस्तो हुन्छ त्यस्तै हो, नबोल्ने, आउने बस्ने।
त्यस्तै हो है पहिलादेखि?
अब अलिकति त्यो मलाई चाहिँ कस्तो कस्तो लाग्थ्यो कि के भएको होला जस्तो लाग्थ्यो कि मान्छेमा त्यस्तो हुँदैन नि, आइसकेपछि त म त सबै कमनै हो नि त, ठुलो सानो धनी गरिब राम्रो नराम्रो जो भए पनि के छ कसो छ हाई हेलो हुन्छ नि त होइन र।
हो नि, हो नि। हजुर,
अलिकति त्यो राजा महाराजा प्रवृत्ति हो कि जस्तो लाग्यो। अब आफ्नो हुन त नेचर पनि हो, कम बोल्ने होइन।
नेचर पनि अहिले पनि त्यस्तै हो। अहिले चाहिँ अलिक खुले हो कि जस्तो हो?
अहिले त अलिअलि अब त्यो बुझ्नु भयो नि त उहाँले
अझै धेरै जिस्किने हाँस्ने होइन सुटिङमा पनि।
त्यो होइन। अब यस्तो पनि हो, उहाँहरू अब दरबारिया मान्छे हो होइन, रायमाझीहरूभन्दा दरबारसँग रिलेसन अब नजिक सम्बन्धित मान्छे होइन, केशरजङ रायमाझी उनीहरू त एउटै न हो।
हजुर हजुर हजुर, एउटै हो।
अनि त्यो भएकोले अब रायमाझीहरूको चाहिँ भान्जा है दरबारिया हुन्। अब दरबारका मान्छेहरूको प्रायः त्यो नै हुन्छ, प्रजाहरूसँग अलिकति कमै चाहिँ सम्बन्ध राख्ने, अलिकति छुट्टै रहने, आफ्नै चाहिँ स्ट्यान्डर्डमा रहन खोज्ने हुन्छन्।
हजुर, फिक्स ठाउँमा हिँड्ने होइन,
अब त्यो उहाँहरूको अब संस्कार हो, त्यसलाई फेरि हामीले चाहिँ बेठिक भन्न पनि मिल्दैन।
मिल्दैन।
र मलाई व्यक्तिगत रूपमा चाहिँ मलाई चाहिँ कस्तो एउटा लाग्थ्यो कि के भएको होला, अब हिरो मान्छे यस्तो चाहिँ अब सबै काम गरिरहेको छौँ एउटै फिल्डमा छ, तर हामी अब चाहिँ अब डाइरेक्टरसँग कुरा गर्ने हुन त हामी अब जोसुकैसँग बोल्न त हुँदैन, र पनि एउटा हुन्छ क्या, मान्छेले मान्छेसँग गर्ने व्यवहारहरू थाहा भइहालिन्छ नि त होइन।
हो।
यो मान्छेले चाहिँ अब अलिक कमनै छ भन्ने कुरा चाहिँ व्यवहारबाट थाहा हुन्छ नि, बोलीचालीबाट। त्यो चाहिँ पाइन्न थियो कि, हुन त अहिले पनि लगभग त्यस्तै देख्छु म त।
अहिले त लगभग तपाईँको सुटिङहरूमा पनि भाइहरूले भन्नुहुन्छ त्यो क्यामेरामै कसैलाई हामीले सोध्यो भने एकदमै जिस्किने सेटमा होइन, र अहिले इन्टरभ्यूतिर पनि एकदमै धेरै कमेडी त्यो टाइपको पनि।
अनि त्यो होला, अब बुढेसकाल भयो, अब त्यो बुझ्दै आउनुभयो होइन। त्यो संस्कार अब फ्यामिली संस्कार, त्यो उहाँहरूको एउटा पारिवारिक संस्कार त्यस्तै थियो। त्यसबाट चाहिँ अब डेभलप अब चाहिँ अब सिकेर जानेर अब जीवन अगाडि बढेको, अब त्यही कुराले नै बढी त मान्छेलाई चाहिँ के भन्छ लेस गरे हुन्छ नि त होइन र। त्यो भएकोले गर्दा पनि अब उहाँमा त्यस्तो बानी पऱ्यो होला भन्ने हुन्छ नि। जस्तो चाहिँ नि समाज संस्कार संस्कृति फ्यामिली हुन्छ, त्यहीँबाट अभ्यस्त भएको जीवन चाहिँ त्यस्तै प्रकट हुन्छ क्या।
हजुर
हामीले अब अपेक्षा गर्न पनि फेरि अब हाम्रो मूर्ख्याइ हो र हुनपर्छ। अलिकति अब कमन फिगर कमन व्यक्तित्व भइसकेपछि चाहिँ के हुन्छ भने कति कुराहरूलाई फेरि बाहिरबाट पनि अध्ययन गर्नुपर्ने हुन्छ क्या।
हो।
अलिकति बाहिर निस्केर, सतहमा भन्दा पनि बाहिर निस्केर त्यो हेर्नुपर्ने बुझ्नुपर्ने हुन्छ कि। त्यसो गर्दाखेरि चाहिँ हामी सर्वप्रिय होइन्छ कि जस्तो लाग्छ कि। त्यो बिस्तारै दाइलाई ग्रहण भयो होला।
जस्तै यो रिल्सकै कुरा गरौँ, डिजिटलमा एकछिन र छिरौँला।
रिल्सको टाइममा तपाईँले एसिस्टेन्ट डिरेक्टर गर्नुभयो, क्ल्याप पनि हान्नुभयो, एसिस्टेन्टै भनौँ न होइन।
हो।
तपाईँ त्यतिखेर जीवन चाहिँ कसरी चल्थ्यो सर? कति पैसा पाउनुहुन्थ्यो तपाईँले
हामीलाई 2000 3000 2-3 हजार कति दिन्थ्यो, अनि पछि बढ्दै गयो
फिल्मकै कि पर डेको?
फिल्मकै नि अनि पछि 5000 पुग्यो।
फिल्मभरिको 3000?
5000 पुग्दा त कति खुसी भएको भएको अब त्यहाँ के अब कलाकार मात्र म त अझ कलाकार बन्ने रहर थियो पहिले पहिले त।
त्यो सोध्नै लागेको थिएँ हजुरलाई मैले।
सो हेरेँ त्यो कलाकार त हो, कलाकारमा त यो त भात त टाइममा नपाइने रहेछ, त्यतिखेर के को कलाकारलाई पैसा दिने यार। अनि अब पैसा त चाहिन्छ भनेपछि त्यो प्राविधिक लाइनतिर गइयो भने चाहिँ पैसा पाइन्छ। अनि मैले सुरुमा साउन्डम्यान हुन खोजेँ कि, साउन्डम्यान हुन पनि डाइरेक्ट त्यो साउन्डको त नागरा भन्छ क्या, तपाईँहरूले देख्नुभयो भएन, अहिले पनि चलाउँदा चलाउँदा स्पुल ठुलो हुन्छ रेकर्डिङ उसको लागि, त्यो छुन पाइँदैन थियो कि पहिले, त्यो बुम बोक्न पर्थ्यो नि, अहिले चाहिँ मिडियातिर चलाउनु।
हजुर। अहिले पनि कतिवटा सेटमा चाहिँ त्यो माथिबाट डाइलग डेलिभर फ्रेमभन्दा माथि राख्छ होइन?
तर त्यो त अहिले त डाइरेक्ट क्यामेरामै कनेक्ट हुन्छ नि त अहिले त, डिजिटल, त्यो नागरा छैन कि होइन, मार्कहरू गर्न हरेक कुरा त्यो पनि अलिक सिकेको थिएँ।
अहिले त त्यसो
त होइन डाइरेक्टर नै हुनुपर्छ यार भनेर म चाहिँ उतापट्टि लागेँ। अब कलाकारमा त अब कलाकार त रहर छ, डाइरेक्टर भएपछि कलाकार त हुन पाइ नै हाल्छ है।
कलाकार हुने त्यो त अभियसली।
अब पछि पछि त अब त्यो कलाकार पनि, कलाकार कार्ड त मसँग छ, एक दुई ठाउँ चाहिँ त्यही अब चाहिँ कार्डकै लागि पनि फिल्म खेलिहाल्यो। पछि त फेरि त्यो हरायो ममा कलाकार बन्ने, अब त्यो किनभने डाइरेक्टरतिर बढी ध्यान गयो, सिनेमा कसरी राम्रो बनाउने, कसरी अध्ययन गर्ने भन्ने हो। कलाकार त बरु नयाँ नयाँ जन्माउला भन्ने भयो। तर म सुरुमा चाहिँ सिनेमामा राम्रो कलाकार हुनु पऱ्यो, मेरो फेस देखाउनु पऱ्यो भनेरै आएको हो क्या यहाँ चाहिँ। सिङ्गर खास त म गायक बन्न आएको पढाइ सँगसँगै। म त नेपाल सरकारको जागिर त्यतिखेर चाहिँ श्री 5को सरकारको चाहिँ जागिरी मान्छे होइन।
के जाइरहनु भएको थियो सर तपाईँले?
म हुलाकमा काम गर्थेँ क्या, हुलाकको चाहिँ म त्यतिखेर खरदार, सहायक खरदार, म मुखिया थिएँ।
ए हजुर
अनि त्यो चाहिँ नि अब अस्थायी जागिर, पछि त्यसलाई थाहै पनि गऱ्यो, मसँगैका साथीहरू हाकिम भएपछि जागिर छोडेर आएको म।
हजुर।
पढ्दा पढ्दा अब पास गरेँ, पास गरेर हिँड्नु पऱ्यो। अनि सिङ्गर बन्ने हिसाबले आइयो। पछि अब सिङ्गर बन्नेसँग सबैमा पैसा चाहिने त्यतिखेर थिएन, अब पैसा त काठमाडौँमा चाहियो।
पैसा त अब
त्यतिखेर कहाँ यस्तो थियो त नि, कहाँ अब चाहिँ नि काठमाडौँको भन्दा मान्छे चाहिँ नि बाहिरको मान्छे कमै हुन्थ्यो, पूर्वको मान्छे नै भेटिँदैन थियो। अहिले त छिमेकीहरू सबै यहीँ भेटिन्छ।
ए वरिपरि नै
पूर्व है ओखलढुङ्गा के अरे भोजपुर खोटाङतिरको मान्छेहरू झापातिरको भेट्यो भने त ओहो पूर्वेली हो भन्ने हुन्थ्यो क्या।
त्यतिखेर।
अहिले त छिमेकीहरू नै वरिपरि बसिरहेको हुन्छ, मतलबै हुँदैन क्या।
जस्तै तपाईँको रिल्सदेखिको जीवन तपाईँले स्टार्ट गर्नुभयो एउटा एसिस्टेन्टदेखि, अहिले एउटा राम्रो डिरेक्टर बन्नु भएको छ, केही अवार्ड पनि पाइसक्नु भएको छ होइन? र अहिलेको डिजिटल र रिल्स र डिजिटलमा चाहिँ कति फरक छ सर? यो कलाकार एउटा डिरेक्सन पार्ट भयो, सेटकै कुरा भए
अहिले सजिलो छ, सजिलो छ काम गर्न, तर अध्ययनको लागि अहिले गाह्रो छ।
अहिले।
किनभने यो डिजिटल युग हो नि, अब यो त महिना 6 महिनामा चेन्ज भइरहन्छ होइन, प्रविधि त टेक्नोलोजी त चेन्ज भइरहन्छ नि त, परिवर्तन भइरहन्छ, अपडेट हुन्छ नि त।
हजुर हजुर हजुर।
त्यो भएकोले गर्दाखेरि अहिले चाहिँ नि अब काम गर्ने हामी क्रिएटरहरूलाई चाहिँ नि जति पनि छौँ हामीलाई चाहिँ गाह्रो छ, किनभने त्यो अपडेट भइरहनुपर्छ। अपडेट नहुने काम गर्नेलाई त मतलब भएन। तर हिजोको दिनमा चाहिँ त्यही हुन्थ्यो कि त्यही रिल हो, त्यही क्यामेरा हो होइन, एउटा चाहिँ नि अब 16 र 35 हुन्थ्यो, त्यही क्यामेरा अब बम्बईबाट ल्यायो पनि यहाँ भए पनि त्यही नै हो, अपडेट केही पनि हुँदैन थियो, रिल हाल्यो लोड गऱ्यो खिच्ने हो।
त्यतिखेर क्यामेराहरू पनि बम्बईबाटै ल्याउने हो?
अहिले चाहिँ के हुन्छ भने अब क्यामेरा चेन्ज भएर आउँछ होइन, लेन्स चेन्ज भएर आउँछ, कुन लेन्स कुनले कहाँबाट कति हुन्छ भनेर अब त्यसको चाहिँ हरेक कुरो चाहिँ टेक्नोलोजी अझ एडभान्स भएर आइदिन्छ क्यामेराहरू। त्यो कसरी खिच्ने अब क्यामेराम्यानले मात्रै जानेर डाइरेक्टरले पनि त जान्नु पऱ्यो नि त क्यामेरा नलेज त होइन, त्यो फ्रेममा कुन लेन्स लाउने, त्यो क्यामेराले अब कतिसम्म चाहिँ अब खिच्न सकिन्छ, कतिसम्म त्यसको चाहिँ क्यापेसिटी कस्तो छ, रेन्जहरूका कुराहरू हुन्छन्।
हो, जान्नुपर्छ।
त्यो त फेरि डाइरेक्टर अपडेट हुनु पऱ्यो नि, क्यामेराम्यानले मात्रै पढेर हुन्छ त, क्यामेराम्यानले भन्दा बढी चाहिँ क्यामेरा पर्सन जो हुन्छ ऊभन्दा बढी डाइरेक्टरले चाहिँ पढाइ हुनुपर्छ क्यामेरा क्या, स्क्रिन पछि चाहिँ कसरी स्क्रिनिङ गर्ने भन्ने कुरा त के, तपाईँलाई कति कुन साइज कुन सर्ट लिने र त्यसमा चाहिँ कस्तो खालको चाहिँ अब लेन्स इन्डोर आउटडोरका कुराहरू हुन्छन्, लाइटिङका कुराहरू हुन्छन्, बिटका कुराहरू हुन्छन् होइन, हरेक सानो सानो कुराहरू हुन्छन् नि अहिले त। त्यो भएकोले अहिले गाह्रो छ काम गर्नेलाई अध्ययन गर्दा।
पहिले चाहिँ अलिक सजिलो।
पहिले चाहिँ सजिलो थियो, सजिलो चाहिँ के मानेमा भने धेरै अपडेट हुन पर्दैन थियो, केही त्यसमा थपघट भयो होला। तर प्रविधिको कुरा के,
हजुर।
पहिले घर त घरै हो नि त, पहिले पनि घरै बनाइन्थ्यो, अहिले पनि घर त फरक छ नि त होइन।
हजुर।
अब चाहिँ नि वाल अब जस्तै चाहिँ नि इटै लाउने हो, र अहिले त डेकोरेसनका कुराहरू हुन्छन् होइन, अहिले त सिसाका कुराहरू हुन्छन् होइन, डिजाइन कस्तो हो, त्यसो भएकोले गर्दाखेरि अब अहिले त्यही हुन्छ।
हो नि, डिजाइनको कुरा भयो।
फेरि 2-4 महिना पछाडि बन्ने घर फेरि अर्कै खालको हुन्छ होइन। तर पहिले चाहिँ के हुन्थ्यो भने घर बनाउँदा इँटा लाउने, ढक्का लाउने, ढलान लाउने, त्यो चाहिँ के झ्याल आँखी झ्याल सखुवाको चाहिँ ल्याएर त्यो खापा हाल्ने, सिसा हालिदिने, जाली सक्यो कि।
जस्तै तपाईँको आँखी झ्याल,
तर अहिले त्यो भन्दा स्लाइड लाउने कि जाली टाप, त्यसो भएकोले फेरि बनाउँदा कस्तो बनाउने भन्ने कुरो, किनभने समय एडभान्स अब त्यो भयो अलिकति त्यसलाई चाहिँ हामीले अब क्यास गर्ने हो होइन।
सिसे सिसा घर होइन।
यसको लागि त हामीले फेरि अध्ययन गर्नुपर्ने हुन्छ, अपडेट गर्नुपर्ने हुन्छ। त्यतिखेर चाहिँ अब के हुन्छ भने धेरै कस्तो क्यामेरा आयो होला, कुन लेन्स होला भनिरहनु पर्दैन थियो कि, त्यही हुन्थ्यो। प्राविधिक कुरामा चाहिँ सर्ट साइजहरू त अब कति लिने कस्तो लिने डाइरेक्टरको भरमा पर्छ, अब स्क्रिन त्यो त स्क्रिप्टको भरमा पर्छ, डायलगको भरमा पर्छ, भर पर्छ नि त।
अहिले त
सर्ट भन्ने कुरा त तपाईँको चाहिँ अब त्यो सिन कस्तो हो, कलाकार प्रेजेन्टेसन कस्तो छ त्यो अनुसारको हो नि त। सर्ट ब्रेकहरू त त्यो त डाइरेक्टरमा डिपेन्ड अन डाइरेक्टर होइन। तर प्रविधिको कुरामा त त्यो फरक हुन्छ पहिलेभन्दा अहिले धेरै।
पहिले र अहिलेको क्यामेरा मात्रै फरक हो र अहिलेको कलाकार र पहिलाको कलाकारमा चाहिँ के फरक छ सर?
कलाकारमा छ नि यस्तो छ, कलाकार त लगभग लगभग मेहनत गर्ने कलाकार जहिले पनि राम्रो हुन्छ होइन। अब यहाँ त के छ भने हाम्रो चाहिँ अब ट्रेन्ड कस्तो भइदियो भने थिएटरबाट आएको चाहिँ राम्रो हो, बाहिरबाट आएको नराम्रो भन्ने हुन्छ कि। नेपालमा अहिलेसम्म मैले देखेको राम्रो एक्टर भनेको होइन दिलीप रायमाझी नै हो, जसले जे भने पनि मैले अहिलेसम्म देखेको राम्रो कलाकार उहाँ हो क्या, राम्रो हिरो, राम्रो अब बुझ्ने भाषामा एक्टिङ राम्रो गर्ने के, क्यारेक्टरलाई न्याय दिने कलाकार होइन अहिलेसम्मको नै उहाँ नै हो, जसले जे भने पनि।
दिलीप राईमा चाहिँ
यहाँ थिएटरबाट आएको अब यो राम्रो, हाम्रो के हुन्छ मानसिक रूपमा यो थिएटरबाट आएको ठिक हो भन्ने गरेपछि त्यो ठिक हुन्छ क्या। तपाईँ मानसिक रूपमा यो खराब भन्ने गरेर जानु, त्यो तपाईँले जति जति घुमेर हेरे पनि त्यो नराम्रै देख्नुहुन्छ क्या। र पहिले राम्रो बनाएर जानुहोस्, तपाईँ त्यो मान्छेलाई राम्रै देख्नुहुन्छ। कुट्छु भनेर जानु भने तपाईँ लगभग एक झापड चाहिँ हान्नै हुन्छ कि त्यसलाई होइन।
बाँकी आफूले खाए पनि।
त्यो मान्छेसँग म आज बसेर छलफल गर्छु, मेरो कुरा राख्छु, असहमत सहमत कुरामा छलफल गर्छु भनेर जानुभयो भने सौहार्दताका साथ त्यहाँ छलफल बहस हुन्छ। जाने बित्तिकै यसलाई चाहिँ म दुई चार झापड कम्तीमा तपाईँले छातीमा त समाउनै हुन्छ क्या।
अच्छा, जस्तै एउटा कलाकार बन्नलाई चाहिँ एउटा हजुर नेपालको डिरेक्सन कलाकार देखेर तपाईँले इन्टरनेसनल पनि हलिउड बलिउड पनि देख्नु भएको छ होइन, तर कलाकारमा हुनुपर्ने मेन चिज चाहिँ के रहेछ सर हजुरको भ्यूमा चाहिँ?
कलाकारले भनेको कलाकार मात्रै होइन, कलाकारको कन्टेक्स्टमा भन्नुपर्दा चाहिँ, सन्दर्भमा भन्नुपर्दा कलाकारले मैले के गर्नुपर्ने हो सिनेमामा, थिएटरमा मैले के गर्नुपर्ने हो, मेरो भूमिका के हो त्यो बुझ्ने पहिले होइन।
हजुर सर। हजुर सर। हजुर
अनि त्यो बुझिसकेपछि त्यो स्वयं त्यो पात्र बन्छ क्या। तर यहाँ अलिकति पहिले चाहिँ के थियो भने स्क्रिप्ट हेर्ने अनि डायलग रटेर कलाकारले पनि अलिकति मन परि नै गर्थे क्या।
हजुर।
कलाकारले चाहिँ अब त्यो डायलग चाहिँ एक पेजै भए पनि आउँदो गर्ने कि, अनि कतिपय डाइरेक्टरले ओहो यसले त त्यति लामो डायलग बोल्यो ओके भनिदिने कि, त्यो चाहिँ रङ थियो अलिकति पहिलेको चाहिँ नि। अब हाम्रो चाहिँ त्यसरी डेभलप पनि भयो कतिवटा चाहिँ अब ठाउँमा, कति कलाकारहरूमा, कति डाइरेक्टरहरूमा त्यस्तो खालको पनि देखियो होइन। अनि त्यो भएर थिएटरमा त अलिकति अब त्यसरी हुँदैन, किनभने त्यहाँ त चाहिँ पाँचै पेज अथवा पाँचै लाइन पाँचै शब्द बोले पनि प्रत्यक्ष हो होइन।
रियल देखिदिए पर्दा हुन्न होइन।
त्यहाँ दर्शकको अगाडि बोल्न पर्ने, अनि त्यो बोलेर मात्रै हुँदैन, फेरि त्यहाँ त चिट गर्न मिलेन, साँच्चै नै रुनुपर्छ, साँच्चै नै चाहिँ अब त्यो चाहिँ प्रतिक्रिया भनौँ न, आफ्नो त्यो रियाक्सनहरू त दिनुपर्ने हुन्छ। त्यो भएकोले गर्दा अलिकति ऊ त्यहाँ खारिने भयो। अब यता कतिपयले चाहिँ के गर्छ भने अब संवाद बोल्छ तर क्यारेक्टरलाई भूमिका, क्यारेक्टरको जो छ त्यो आफ्नो भूमिका त्यसलाई चाहिँ निर्वाह गर्न सक्दैन के।
हजुर
डायलग त बोल्या हुन्छ, तर वास्तविक त्यसले भन्न खोजेको कुरा के हो त्यो त अब हामी बडी ल्याङ्ग्वेज होइन, फेस एक्सप्रेसनहरू कुरा भन्छौँ नि, त्यसले दिने हो नि त।
हजुर।
डायलग नै पर्याप्त होइन नि त, तपाईँको आँखा एक्टिभिटिज, तपाईँको मुख होइन, तपाईँका चाहिँ गतिविधिले पनि त्यो त प्रतिक्रिया दिने हो नि त है।
एड देखाउँछ नि।
त्यो भएकोले गर्दाखेरि फरक केही पनि होइन।
हजुर
तर हामीले अब अलिक थिएटर गरेको हो भन्ने जसले सोध्छ
हजुर।
उसले चाहिँ अब थिएटर मात्रै बुझ्यो कि सिनेमा पनि बुझ्नुपर्छ। थिएटर उसले चाहिँ धेरै सिनेमा कलाकार अब कलाहरूलाई नबुझेको हो कि जस्तो लाग्छ।
सिनेमा
उसले थिएटर मात्रै बुझ्यो, थिएटर मात्रै हो भन्ने हुन्छ, त्यस्तो होइन।
नाटक के भनौँ न
थिएटरभन्दा बाहिर आएको अब हलिउड बलिउडमा चाहिँ प्रायः थिएटरबाट आएको कलाकारहरू त प्रायः चाहिँ ओझेलमा परेका छन् क्या।
है।
ठ्याक्कै नाम भन्न त मलाई आएन, मैले त्यो स्टडी गरेको थिएँ।
हजुर,
सिनेमा सिनेमा नै हो, तर डाइरेक्टरहरूले पनि के गर्नुपर्छ भने
जस्तै यो दरकहरू हुनुहुन्छ नि, रेसलर, उहाँहरू पनि थिएटर त गरे होइन होला नि, उहाँ त खेलाडी हुँदा हुँदै हिरो बन्नुभयो हो नि त होइन? अनि
त्यसरी आएको थियो, बुझ्न पर्छ कि बुझ्नलाई बरु समय लिने, महिनौँ वर्षौँसम्म उनीहरूले अध्ययन गर्न कारण त्यो हो कि। त्यसको लागि चाहिँ त्यो वास्तवमा त्यो रोल त्यो को हो त क्या, कस्तो पात्र हो, उसको जीवन कस्तो हुन्छ, उसको चरित्र कस्तो हुन्छ, क्यारेक्टरिस्टिक्स भन्छ नि, त्यो अध्ययन गर्नु बरु थिएटर होइन कि बरु त्यहाँ जाने हो क्या होइन। अहिले चाहिँ अब गर्न थालेका छन् कतिले, जस्तो प्रहरी चौकीमा के हुन्छ क्या होइन, प्रहरी चौकीमा जाने बरु एक महिना त्यहाँ चाहिँ अब बस्ने, हेर्ने, हिरासतमा कस्तो हुन्छ हेर्ने बस्ने त्यो हुन्छ नि त।
हजुर, काम गर्ने,
अनि सर डायलग बोल्यो, अब के बोल्यो बोल्यो, अब डाइरेक्टरलाई पनि थाहा हुँदैन नि सबै कुरो। डाइरेक्टर भनेको त यस्तो चिज हो कि त्यसले धेरै अध्ययन गरेको हुनुपर्छ, एकाडेमिक त हुनै पऱ्यो, त्यसले पढेकै हुनुपर्छ, दुई चार कक्षा त उसले पढेकै हुनु पऱ्यो होइन।
हजुर,
सँगसँगै अब टेक्नोलोजी त उसले पढेकै पर्छ, प्रविधि त पर्छ नै, सँगसँगै होइन समाज अनि चाहिँ अब नियम कानुन संविधान राष्ट्र अन्तर्राष्ट्रिय कानुन अनि चाहिँ विभिन्न अब सबै नभए पनि त्यो सिनेमामा भएको स्टोरीमा आइपऱ्यो भने त्योसँग सम्बन्धित समुदाय, क्षेत्र, भूगोल, देश, व्यक्ति होइन, जाति, त्यसलाई पहिले अध्ययन गर्नुपर्छ, अनि मात्रै स्क्रिप्टमा चाहिँ सिनेमामा जाने हो क्या। त्यो भएकोले गर्दाखेरि हाम्रो नेपाली मुभी कमजोर हुनुको कारण पहिले पहिले त्यो पनि थियो, लक लागेर कहिलेकाहीँ अब चाहिँ होइन रामायण स्टाइलले फिल्म बनाएर अब राय समाल, निखिल उप्रेतीलाई चाहिँ कुदाएरै उडाएरै बक्सिङ हनाएरै फिल्म त त्यतिखेर त चल्यो हाई हुईमा, अब चाहिँ चल्दैन।
चलि पनि हाल्छ।
अहिले पछिल्लो चरणमा आएर नेपाली सिनेमाहरूमा अलिक प्रोग्रेस हुन्छ, नयाँ नयाँ अनि डाइरेक्टर साथीहरूले अहिले मैले भने जस्तो कति कुराहरूलाई अध्ययन गर्नुभयो, कलाकारहरूले पनि अध्ययनलाई वस्तुगत स्थिति पनि बुझ्न थाल्नुभयो क्या। जस्तै अब मैले भने अघि पनि भने जस्तो अदालतमा के हुन्छ, अदालतमै जाने, बस्ने, हेर्ने, त्यो चाहिँ हो क्या।
हजुर, हो,
अब थिएटर गरेको भन्दैमा त्यो चाहिँ नो एकदमै ऊ चाहिँ अब निपुण चाहिँ हो मलाई लाग्दैन, र हुँदैन पनि कि, त्यो एक्सपर्ट हुँदैन कि।
सबै कुरा उनीहरूलाई। अहिले डिजिटलको टाइमिङमा कति 100%मा चाहिँ 5% फिल्म पनि चल्दैनन्, हिट हुँदैनन् होइन? यसमा मेन चाहिँ के छ सर, कस्तो खालको मुभी हाम्रो देशमा बन्नु पर्ला जस्तो लाग्छ?
त्यो त यस्तो हुन्छ, राम्रो सिनेमा प्रायः प्रायः राम्रो सिनेमाहरू हुन त अब राम्रो त सबैले राम्रै भन्छ, त्यसमा पनि अब कति क्याटेगोरी छुट्याइदिया हुन्छ, अनि ठिकै ठिकैको सिनेमाहरू चाहिँ दुई तिनवटा एकचोटि लगाइदिन्छन्।
हजुर
अब हलवालाहरूको पनि अब त्यस्तै हुन्छ होइन। यहाँ त फेरि अब सिनेमा बनिसकेपछि सिनेमा मात्रै बनाएर हुँदैन नि त, सिनेमा चलाउनेको फेरि अर्कै समूह छ, त्यो अर्कै मेकानिजम छ क्या।
हजुर,
यहाँ कतिपय थाहा छैन, कतिपय होइन त्यो थाहै छैन साथीहरूलाई, कतिलाई थाहा छ।
डिस्ट्रिब्युटर भन के भने।
म त किनभने सबैको चाहिँ नि सबैको अब त्यसको चाहिँ नि पार्ट पार्ट मलाई थाहा छ क्या।
हजुर
कुनै बेला म अब चाहिँ नि पोलिटिकल्ली सिनेमासँग सम्बन्धित चाहिँ पाटो हेर्थेँ क्या म होइन।
हजुर
त्यतिखेर चाहिँ मेरो धेरै यहाँ सिनेकर्मी, अब सिनेमाकर्मी त भइयो नै, त्यससँग चाहिँ हल अनि डिस्ट्रिब्युटर लगायतका चाहिँ यहाँ सङ्घ संस्था अनि यसका अगुवाहरूसँग धेरै चाहिँ मेरो छलफल पनि भयो, विवाद पनि भयो स्वदेशी विदेशी फिल्म लाउने रिलिज गर्ने सवालमा।
हजुर,
त्यसो गर्दाखेरि यहाँ अर्को समस्या छ क्या। अनि ठिकै ठिकैको फिल्महरूलाई चाहिँ उनीहरूले दुई तिनवटै हालिदिने कि, अनि राम्रो फिल्म आयो भने चाहिँ त्यही मात्रै लगाइदिने, त्यस्तो पनि हुन्छ। अब यहाँ के पनि हुन्छ भने अब दिउँसो नेपाली, राति चाहिँ विदेशी फिल्म पनि लाउने गर्थे। अहिले चाहिँ अब त्यो अलिक कन्ट्रोल भएको छ। हलवालाहरूको त्यो थियो नि त, मन परी थियो, त्यसले फेरि बोर्डसँग मिलेर गर्थे या के गर्थे होइन।
हजुर, मन परेको थियो नि सर।
पछिल्लो चरणमा अब त ठिक हुन्छ त्यो पनि। अब उनीहरूको चाहिँ अब सबै चाहिँ न्यून हुन्छ है।
हजुर,
त्यसले गर्दाखेरि समस्या त्यो हो। दुईवटा अब कहिलेकाहीँ फ्राइडेमा चाहिँ तिनवटा दुईवटा फिल्म आउनु कारण चाहिँ अलिक ठिकै ठिकै फिल्मलाई चाहिँ लगाइदिइहाल्ने कि तिनीहरूले।
अनि मेन समस्या के छ भने नि सर, मैले अनुसन्धान गरे अनुसार र मैले बुझेअनुसार अलिकति दया दाई, बुद्धि तामाङ दाई अलिकति हाई सिनियर चलेका कलाकारको पोस्टर फिल्ममा छन् भने चाहिँ केएफएक्समा हल दिने होइन, नत्र नयाँ आर्टिस्ट जस्तै अब नयाँ आर्टिस्ट लिएर बनायो, स्टोरी भयङ्कर राम्रो छ मानौँ होइन, तर त्यस्तो फिल्महरूलाई चाहिँ अहिलेसम्म पनि अलिकति त्यो तवलको आधारले पनि तलमाथि गरेका छन् क्या सर।
त्यो विभेद छ।
विभेद चाहिँ किन भइरहेछ सर?
त्यो मैले त्यो अघि भने नि मैले
हजुरले त धेरै फिल्ममा पनि राजनीतिक धेरै छ नि सर होइन?
होइन, राजनीति त्यही त। म कुनै बेला म राजनीति कुनै पार्टीमा रहँदाखेरि पार्टीको चाहिँ नि त्यो यस्तो पार्टी फेरि त्यतिखेर चाहिँ नि अर्धभूमिगत पार्टीको चाहिँ म यो फेरि यो सिनेमा कला क्षेत्रको चाहिँ नि मुख्य रूपमा त्यो हेर्थेँ क्या।
हजुर
त्यतिखेर पनि मैले भने हुँ उहाँहरूलाई यो विभेद नगर भनेर। जतिखेर अब यहाँ सिनेमाहरूको हलहरू जल्यो, तोडफोड भयो होइन, यहाँको अब विदेशी च्यानलहरू चाहिँ नि तोडफोड भए, त्यतिखेर चाहिँ अब हामी त्यही विद्रोहमा थियौँ है।
हजुर।
त्यतिखेर नै मैले भनेको विभेद नगर भनेर क्या, राम्रो चिज आएको छ भने तिमीहरूले चाहिँ ठाउँ स्पेस दिनुपर्छ। नेपाल हो, नेपाली, यो नेपाली नै हो त, उसले पनि खर्च गरेको छ, नयाँ कलाकार पनि नेपाली नै हो। त्यसो भन्दा उहाँहरूले के भन्नुभयो भने अब चाहिँ हामीले हाम्रो पनि व्यापार हो, हामीले घाटा हुने होइन, तिमीहरूलाई चलेन निकालिदेऊ नि त होइन, तर लगाइदेऊ के, सिनेमा लगाइदेऊ चाहिँ दर्शक आइदिएन, चलेन, तिमीहरूलाई घाटा हुन्छ, निकालिदेऊ। तर के पनि हुन्छ यहाँ त भने सिनेमा लगाइदिने, सिनेमाबाट टिकट पनि गएको हुन्छ, त्यो टिकट पनि नदेखाउने, अनि तपाईँको फिल्मले हाम्रो चाहिँ यति खर्च भयो बत्तीमा, स्टाफ खर्च, हल खर्च, उल्टो पैसा लिने निर्माताबाट, त्यो छ यहाँ। अब त्यो तोड्ने कि नतोड्ने भन्ने कुरा छ क्या। अब यो भएन भने हामी के गर्छौँ भने अब बुझ्ने हो त्यसलाई चाहिँ। अब अझै पनि हामीले, मैले त धेरै ठाउँ निवेदन गरेको छु, यो त्यही ढङ्गले अगाडि अहिले पनि सिनेमाको चाहिँ अब जुन हलवालाहरूले त्यसै गरे, डिस्ट्रिब्युटरहरूले त्यो गर्यो भने, विशेष गरी हलवालाले त्यो गर्यो भने नयाँहरूलाई, नयाँ चाहिँ अब आउने साथीहरूलाई उहाँहरूले चाहिँ स्थान दिनु भएन, मान्नु भएन, उहाँहरूले त्यसलाई रिजेक्ट गर्नुभयो भने चाहिँ नराम्रो छ भने त ठिकै छ, राम्रो छ भने त दिनु पऱ्यो नि। त्यो भयो भने चाहिँ हामी छलफल गर्छौँ होइन, म व्यक्तिगत रूपमा, सामूहिक रूपमा, संस्थागत रूपमा पनि अब म आफै पनि गर्छु, अब मैले भनेको पनि छु। भएन भने अब चाहिँ सम्बन्धित निकाय मार्फत उनीहरूलाई चाहिँ अब कानुनी दायरामा ल्याएर सबैलाई चाहिँ सहजी ढङ्गले सहजीकरण एउटा वातावरण हुने चाहिँ उहाँहरूबाट त्यो एक्सन आउनुपर्छ भन्नेमा चाहिँ हामी लागेका छौँ।
कस्तो हो?
सिनेमा पहिलेभन्दा अहिले राम्रो बन्न थाल्यो हो, मैले अघि पनि भनेँ नि, अलिकति अध्ययन गरेर अब अध्ययन मतलब क्रिएसन राम्रो गर्नुपर्छ र सिनेमालाई राम्रो बनाउनुपर्छ भनेर चाहिँ अध्ययन गरेर आएको साथीहरू पनि हुनुहुन्छ। र पुराना चाहिँ डाइरेक्टरहरूले, अब पुराना कलाकारहरूले, निर्माताहरूले, निर्माण सिनेकर्मीहरूले पनि सिनेमालाई अब राम्रो बनाउनुपर्छ भन्ने कुरामा अलिकति उहाँहरू पनि लागि पर्नुभयो, अध्ययन गर्नुभएको छ। त्यसो भएकोले गर्दाखेरि नयाँ पुरानो है, अनि प्रविधिहरू पनि अब नयाँ आएकोले गर्दाखेरि अब नयाँ टेक्नोलोजीहरू त्यसलाई अब त्यो सँगै अब चाहिँ सबै कुराहरू मिलाएर गर्दाखेरि चाहिँ राम्रो भएको हो। तर मिल्दैमा चाहिँ हुँदैन होइन, मिलाउँदैमा पनि हुँदैन, अध्ययन चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर
त्यो अध्ययन गरेर आउनुभयो र त्यसरी सिनेमा बन्यो र राम्रो भएको हो। अब कतिवटा फिल्म चाहिँ फेरि राम्रो हुँदा हुँदै पनि नचलेको पनि छ क्या।
हजुर हजुर।
त्यो चाहिँ अब दर्शकले मन नपराएको अवस्था हुन्छ क्या सिनेमाहरू।
पब्लिसिटी बढी कमी हुनसक्छ होइन?
अब जस्तै झरना दिदीको चाहिँ एउटा फिल्म, मलाई नाम ठ्याक्कै आएन, एक वर्ष अगाडि फिल्म चलेन, अब रिलिज त भयो, दर्शकहरूले जति पहिलेको फिल्महरू रुचाउनु भएको थियो रुचाउनु भएन होइन।
छ रिलिजमा
त्यो कारणले के हुन्छ भने अब सिनेमा राम्रो हुँदा हुँदै पनि कतिवटा फिल्महरू चल्दैन क्या। कलाकार राम्रो, ब्यानर राम्रो, डाइरेक्टर हुँदैमा पनि फेरि चल्ने त होइन। त्यो फेरि नेपालमा मात्रै होइन नि, इन्डियामा पनि त्यही हो। सलमान खानकै कतिवटा फिल्म चल्दैन नि त होइन।
फ्लप भएको छ।
अब हलिउड बलिउडमा पनि त्यो हुन्छ, तर राम्रो बनाउने कोसिस गर्नुपर्छ। तर पहिलेभन्दा अहिले सिनेमा राम्रो बन्नु चाहिँ कारण एउटा टेक्नोलोजीको पनि कारण हो, सँगसँगै अब नयाँ आउने चाहिँ अब डाइरेक्टरहरूले अलिकति अध्ययन गरेर पनि आउनु भएको छ र अझै राम्रो पनि बन्नेमा हामीले आशा गरेका छौँ, गर्नु पनि पर्छ। सिनेमा चाहिँ राम्रो बन्नेमा हामीमा दुई मत छैन, बन्छ।
जस्तै तपाईँले अलिकति अब यो फिल्मको कुराहरूलाई छोडेर अलिकति हामी अर्को पार्टमा जानुभन्दा अगाडि यो विकास बोर्डलाई के भन्न चाहनुहुन्छ तपाईँले?
विकास बोर्ड त मलाई त जहाँसम्म खारेज गर्दै पनि हुन्छ। अब जस्तै अहिले खारेज गर्ने भनेको छ सरकारले, बोर्डहरू विभिन्न चाहिँ अब चाहिँ अनावश्यक त्यो राजनीतिक नियुक्ति त्यो गर्ने चाहिँ नि होइन ठाउँ बनाएको थियो।
हजुर
त्यो राज्यले डाइरेक्ट हेर्दै हुन्छ कि दिने भने त्यसलाई स्वायत्त दिनु पऱ्यो होइन, आफ्नो ढङ्गले काम गर्नु पऱ्यो, बजेट आउनु पऱ्यो, छुट्टै निकाय चाहिँ त्यसले आफ्नो चाहिँ काम कारबाही अगाडि बढाउँछ होइन।
हजुर हजुर
त्यो एउटा मन्त्रालयको मातहतमा राखेर कर्मचारी मन्त्रालयले खटाउने गर्ने भनेपछि त मन्त्रालयमा राख्दै भइगयो नि होइन। फेरि यो सञ्चार मन्त्रालयले हेर्ने हो भने संस्कृति मन्त्रालयले प्राय वर्ल्डमा अभ्यास, वर्ल्डमा चाहिँ के छ भने प्राय प्राय यो संस्कृति मन्त्रालय अन्तर्गत हुन्छ, सञ्चार मन्त्रालय अन्तर्गत हुँदैन के।
हजुर हजुर।
अनि यो यसलाई चाहिँ बरु कि खारेज गर्नु पऱ्यो, होइन भने यसलाई स्वायत्त बनाएर दिन पऱ्यो ल, आफ्नो ढङ्गले चाहिँ तिमीहरू चलाऊ भनेर के बजेट त्यही अनुसार स्वायत्त भइसकेपछि त आफ्नै छुट्टै होइन, त्यही ढङ्गले चल्छ नि त, चलाउँछ नि त।
कि त राम्रोसँग। हजुर हजुर,
अनि राजनीति नियुक्ति गर्न भयो भने त्यहाँ बोर्ड अध्यक्ष चाहिँ त्यो पार्टी अब पोलिटिकल नियुक्ति हुने बित्तिकै त्यो पार्टीसँग रिलेटेड नजिकको मान्छे आउँछ, जसले जे भन्यो।
पार्टीको हुनु भएन, रिलेट।
जस्तै अहिले रासोपाले अब चाहिँ हाम्रो मिता, अब म त मिता भन्छु, दिनेशजी, हाम्रो दिनेश जीसी, उहाँको अब कार्यकाल सकिन लाग्यो, अब रासोपाले पठाउने हो, रासोपाले पठाउँदा उसकै उसले चिनेको मान्छे पठाउने हो, होइन?
हजुर हजुर,
अब हामी रासोपा हुन्थ्यौँ, हामी हुन्थ्यौँ, होइन?
त्यही हो। हजुर,
अब गर्छ नै भने अब 4 वर्षको लागि नियुक्ति गर्नुपर्छ, कुनै पनि पार्टीको सदस्यता नलिएको मान्छे नियुक्ति गरिदिनु पर्यो।
फ्रेस मान्छे हुनु पर्यो।
अब मैले त हिजोबाट भन्दै आएको छु, अब त्यसो गर्ने भने निर्सा दाईलाई गर्नु त निर्सा दाई पनि सायद कङ्ग्रेसको सदस्य हो कि जस्तो लाग्छ, त्यो पनि हुँदैन होइन? नत्र त अब निर्सा उहाँलाई चाहिँ ल्याउँदाखेरि कसैको पनि त्यहाँ विवाद हुँदैन नि त, कसैले पनि औँला उठाउँदैन नि त। उहाँ त हाम्रो अभिभावक हो र मलाई जहाँसम्म लाग्छ उहाँ पनि एकचोटि चाहिँ शेरबहादुर देउवाको गएर फोटो खिचिसक्नु भएको छ, मलाई जहाँसम्म उहाँ पनि काङ्ग्रेसको चाहिँ क्रियाशील सदस्य हो कि जस्तो लाग्छ। अब त्यसो भने त हुँदैन होइन, अब हो कि भन्ने नि, अब त्यो हुँदैन।
सम्भावना
त्यसो भएकोले गर्दाखेरि कि त्यसलाई अब चाहिँ बोर्डको सन्दर्भमा चाहिँ अब स्वायत्त हुनु पऱ्यो, एउटा चाहिँ सहसचिव लेभलको चाहिँ अब त्यो बोर्ड अध्यक्ष नै किन चाहिएर, सहसचिव लेभलको चाहिँ नि अब त्यहाँ कर्मचारी खटाइदिए भइहाल्यो, उसले हेर्छ नि।
कि त खारेज हुनु पर्यो। हजुर, जाँदा जाँदै हाम्रो अदिरा पोडकास्ट हेरेर बस्नुहुने दर्शक र हजुरको अब फिल्मको कुरा र राजनीतिको कुराहरूलाई यति मिठो तरिकाले तपाईँले विश्लेषण गरिदिनु भयो, के भन्न चाहनुहुन्छ सर?
अब सबैभन्दा पहिले तपाईँको यो मिडियालाई हेर्नुहुने सम्पूर्ण चाहिँ अब आम दर्शकहरू, सबैभन्दा चाहिँ हाम्रो ज्ञान भनेको अहिले चाहिँ अब यो के भन्छ श्रव्य दृश्य होइन, टेलिभिजन, अनलाइन टिभी अनि सामाजिक सञ्जाल है, त्यो भएकोले गर्दाखेरि यस्ता चाहिँ मिडियाहरूबाट तपाईँहरू कहिले पनि टाढा नहुनुहोस्।
हजुर,
अनि तपाईँले ल्याउने चाहिँ जुन यस्तो चाहिँ हामी जस्ता सामान्य मान्छेलाई जो चान्स दिनुहुन्छ यो तपाईँको चाहिँ यो मिडिया होइन, हामीले जुन यो एउटा स्पेस पाउँछौँ, यस्तो मिडियालाई माया गरिदिनुहोस्।
सामान्य। हजुर सर,
तपाईँहरू सबैको जय होस्।
हस्, thank you so much sir. हजुरको यति बिजी टाइमलाई पनि हजुरले मेरो रिक्वेस्टलाई मानिदिनु भयो र आइदिनु भयो आज अदिरा पडकास्टमा, र हजुरसँग बसेर नेसनल इन्टरनेसनल मुभी र राजनीतिका कुराहरू पनि मजाले तपाईँले बुझाइदिनु भयो हाम्रो दर्शक, र मलाई पनि धेरै, मैले पनि धेरै बुझ्ने मौका पाएँ सर। स्पेसली त राजनीतिक भन्दा पनि तपाईँको फिल्मी कुराहरू बुझ्न पाएँ र हजुरको हरेक कामहरूलाई सफलता होस् र हजुरको यात्रामा सधैँ सफलता र भोलि गएर हजुरलाई पनि एउटा राम्रो डिरेक्टर प्लस एउटा राजनीतिक नेता भएको देख्न पाऊँ, किनभने तपाईँको राजनीतिक बोल्ने तरिका र बुझ्ने तरिका एकदम राम्रो छ।
Thank you.
यति भन्दै हजुरसँग म बिदा चाहन्छु। हस्, धन्यवाद सर।
Thank you.